नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा एकजना विशेष व्यक्तिसँग म संवाद गर्दैछु, तर उहाँको विशेषज्ञताभन्दा अलिकति फरक विषयमा गर्दैछु। उहाँले जुन विषयमा विशेषज्ञता हासिल गर्नुभएको छ, गत वर्ष मैले त्यो विषयमा केन्द्रित भएर संवाद गरेँ। योगाचार्य एवं पञ्चगव्य आयुर्वेद विशेषज्ञ बाबा योगीराज आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले गत वर्ष गाईका विषयमा अथवा पञ्चगव्यकै विषयमा, आयुर्वेदका विषयमा, गाईको गमोतका विषयमा अथवा सम्पूर्ण गाईकै विषयमा केन्द्रित भएर कुराकानी गर्दा बडो महत्त्वपूर्ण विषयमा जानकारी गराउनु भएको थियो। अहिले उहाँ पाणिनी भूमिको संरक्षक पनि हुनुहुन्छ। पाणिनी भन्दा बित्तिकै हामीले नचिन्ने, नेपालीहरूले नथाहा पाउने कुरो भएन। आजको चुरो कुरोको चुरो बहसमा बाबा योगीराजसँग हामी अलिकति फरक विषयमा कुरा गर्छौँ। समसामयिक अहिलेको राजनीतिक विषयमा अथवा तन्त्रका विषयमा। तन्त्र भनेर फेरि त्यो तन्त्र मन्त्रको तन्त्र होइन, राजतन्त्र, गणतन्त्र, अनेक तन्त्र, धार्मिक तन्त्र, धेरै तन्त्रका विषयमा चर्चा हुने गर्छ। अहिले पनि राज संस्था कि गणतन्त्र भन्ने विषयमा आन्दोलन पनि भयो सडकमा, भलै त्यो आन्दोलन निर्णायक तहमा पुग्न सकेन। विश्वमा गणतन्त्र भएका मुलुक पनि छन्, राजतन्त्र भएका मुलुक पनि छन्, धर्मतन्त्रले चलाएको मुलुक अहिले इरानको हालत हामीले देखिराखेका छौँ। अनेक तन्त्र छन्, तर नेपालको माटो सुहाउँदो तन्त्र के हो, माटो सुहाउँदो व्यवस्था के हो? गणतन्त्र आएको पनि झन्डै 20 वर्ष हुन थालिसक्यो। न जनता खुसी छन्, न छिमेकी खुसी छन्, न देश खुसी छ, सर्वत्र असन्तुष्टि मात्रै छ। संसदमा जहिले पनि कुकुर झगडा छ, सडकमा पनि त्यस्तै छ, घर घरमा झगडा छ, समाजमा झगडा छ, सारा राष्ट्र नै झगडामा बितिराखेको छ। गणतन्त्र आउँदा पनि भएन। हिजो राजतन्त्र हुँदा पनि नारा जुलुस गर्नेहरूकै हालीमुहाली थियो, त्यति बेला पनि झगडा थियो। 10 वर्षको द्वन्द्व हामीले बेहोर्यौँ। नेपालको यो माटोमा के तन्त्र भएपछि, के व्यवस्था भएपछि, के अब हामीले प्राप्त गरेपछि जनताको अवस्था सुध्रिने हो र देश खुसी हुने हो। आजको चुरो कुरोको चुरो बहसमा योगाचार्य एवं पञ्चगव्य विशेषज्ञ बाबा योगीराजसँग यिनै विषयमा केन्द्रित भएर मैले संवाद गर्ने प्रयास गरेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बाबा योगीराजलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
झन्डै वर्ष दिनपछि फेरि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर जुट्यो।
हजुर हजुर
यहाँको स्वास्थ्य अवस्था के कस्तो छ? काठमाडौँ आउनुभयो भने भेटघाट हुने हो र यहाँको स्वास्थ्य अवस्था बिग्रिन्छ भन्ने हामीलाई लाग्दैन, किनभने यहाँको खानपिन, यहाँको आहार विहार, त्यसमा प्रश्न उठाउने ठाउँ छैन, सब ठिकठाक छ नि, बरु हाम्रो स्वास्थ्य खराब हुन्छ।
हजुर एकदम। म त अब योग र आयुर्वेदको नीति र नियमलाई पालना गर्छु, त्यसमा त अहिलेसम्म म यो ठिक छु,
हजुर, भनेपछि योग र आयुर्वेदको नीति नियम पालना गर्ने हो भने हामी अस्पताल जानुपर्ने, औषधि खानुपर्ने आवश्यकता पर्दैन है।
पर्दैन। आयुर्वेद संसारको हर चिकित्सा पद्धति रोग लागेर उपचार गर्ने छ। कुनै पनि पद्धतिमा जानुहोस्, रोग लागेपछि उपचारको पद्धति हो। आयुर्वेद यस्तो पद्धति हो, पहिला रोग लाग्नै नदिने प्रक्रिया अथवा छ, कुनै कारण आगन्तुक कुनै कारणले रोग लाग्यो भने त्यसको लागि उपचार हो।
पहिला रोग लाग्नै दिँदैन होइन।
लाग्नै नदिने प्रक्रिया छ हाम्रो त यस्तो छ नि। हेर्नुहोस्, हामीले खाना कति पटक चपाएर खाने, कता फर्केर खाना खाने, कति पानी पिउने, पानी कसरी पिउने देखि लिएर हेर्दा साना कुरा छन्, तर आफ्नो स्वास्थ्यको लागि यति महत्त्वपूर्ण कुराहरू छन् आयुर्वेदमा, योगमा। यो चाहिँ जीवन दर्शन हो, केवल उपचार पद्धति मात्रै होइन।
भनेपछि मैले अर्कै प्रसङ्गमा कुरा गर्न खोजेको थिएँ, अलिकति डिस्टर्ब गरिहालेँ। भनेपछि हामीले नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो हामीसँग सबै छ। यो वैदिक र पौराणिक पद्धति हाम्रो चल्दै आयो, तर हामीले यसलाई संरक्षण गर्न पनि सकेनौँ, यसलाई खरो ढङ्गले अगाडि बढाउन पनि सकेनौँ र विश्वव्यापी गर्न पनि सकेनौँ है। दुर्भाग्य यो
एउटा कुरा म हजुरलाई यो नगर्नुपर्नेमा थोरै, हामी साँच्चै भन्नु चारैतिरबाट हामी दबाबमा छौँ। कस्तो दबाब छ भन्दाखेरि चारैतिरबाट दबाब छ हामीलाई। आयुर्वेद साँच्चै नेपालको वैद्यखाना 250 वर्ष पुरानो आयुर्वेद उत्पादन गर्ने चाहिँ कम्पनी हो हाम्रो नेपालको, विश्वको सबैभन्दा पुरानो। पनि हाम्रो आयुर्वेद प्राचीन कालदेखि आयुर्वेद चलिआएको, यो आधुनिक 100 वर्षको यो चिकित्सा आउनुभन्दा पहिले पनि हाम्रा पूर्वजहरू जस्तै रोग लागे पनि त्यही आयुर्वेदबाट बाँचेर त आज हामी जन्मेका छौँ, हामी छौँ, यो पूर्वज थिए र हामी छौँ नि भनी त्यो आयुर्वेदले बचाएको थियो। लाखौँ साल पहिलेदेखि त्यही आयुर्वेदले हामीले बचाएको हो। यो एलोपेथी त भर्खर आएको, तर यो आयुर्वेदलाई अहिले हामीले आयुर्वेद पढाएका छन्। यहाँ हाम्रो नेपालमा पनि धेरै आयुर्वेद पढ्दैछन्। तपाईँले एउटा कुरा बताउँछु, आयुर्वेद त पढ्छन्, तर आयुर्वेद भनेको के हो, आयुर्वेदको चाहिँ विधि के हो, आयुर्वेद भनेको त सकभर सबैले जान्नुपर्ने कुरा हो। आयुर्वेद भनेको त त्यसमा भएका कुराहरू त सानो चाहिँ एउटा 4 कक्षाको कक्षादेखि 12 कक्षासम्म अनिवार्य रूपले कता फर्केर सुत्ने, कति खाने, कति पिउने, के गर्ने, कसरी उठ्ने, साना साना कुराहरू जो छ त्यो चिजहरू पढ्दै गयो भने उसलाई रोग लाग्नुबाट मुक्त बनाउँछ। त्यो प्रक्रिया चाहिँ आज हाम्रो तलैदेखि पढ्नुपर्ने छ, त्यो पनि पढाइँदैन। अहिले के छ, भारतमा कुनै कम्पनीले गाउँमा बनाएको औषधि लेबल लागेर यहाँ आएर बिक्री हुन्छ। यहाँ तपाईँले कुनै एउटा राम्रो औषधि बनाउनु जानुहोस्, त्यही यो भनौँ कि पञ्चगव्यकै विषयमा मैले गौमूत्रकै बारेमा भनौँ, मैले कुनै औषधि बनाउँछु भने तपाईँ नेपाल सरकार तिमी जानुहोस् त, दिँदैन।
दिँदैन है, दबाब हो यो,
विदेशीको दबाब, भारतका चाहिँ छिमेकी हो भने भारतमा बनेका आयुर्वेद कम्पनीहरूले आइसी भरेका हुँदाखेरि नेपालीले राम्रोसँग औषधि उत्पादन गरेर गर्न दिँदैनन्।
छिमेकीको दबाब।
नभए नेपालमा म ग्यारेन्टी लिन सक्छु, योग आयुर्वेद प्राकृतिक चिकित्साका नेपालमा 7वटा हस्पिटल मैले भनेअनुसार खोलौँ, विश्वका व्यक्तिहरू यहाँ उपचार गर्ने यहाँ आउँछन्। नेपालमा पर्यटन र चाहिँ स्वास्थ्यबाट नेपालको चाहिँ प्रगति हुन्छ।
गुरुदेव, यो विषय फेरि अलि लम्बिएर म यही जान्छ।
जाऊ होइन, आयो त फेरि यसलाई केही त दिनु पऱ्यो नि।
म अब यहाँसँग यो विषयमा कहिले कुराकानी गर्ने अवसर पाउँछु त? मैले रोजेको छु अर्को विषय,
होइन, हजुरले जे विषय उठान गर्नु म त्यसलाई जवाफ दिनु त मेरो दायित्व हो नि।
यहाँले जवाब दिँदा दिँदै म त्यसैमा डुब्छु होइन।
होइन, यस आयुर्वेद एउटा छन् किन छ भन्दाखेरि यस विषयमा विस्तृत छलफल गर्नुपर्ने छ।
हामी गरौँला,
न मैले किन किन यो आयुर्वेद सम्बन्धी गर्नुपर्छ भने पनि यहाँको जो व्यतिथि छ नि, यहाँको चाहिँ नि आयुर्वेद चाहिँ नि उपचार औषधि निर्माण गर्न दिने जुन प्रक्रिया छ नि, एउटा रिसर्च गर्न र गरेर देऊ न हामीलाई, रिसर्च गर, बिमारीलाई ठिक गर, प्रमाण जुटाएर हामीलाई देऊ, हामीले त्यसलाई चाहिँ दर्ता गरेर तिमीले बनाउन चाहिँ स्वीकृति दिन्छौँ भनेर नेपाल सरकारले बनाउन सक्दिनुपर्छ पर्दैन?
दबाब छ, अघि भनिसक्नुभयो। अब म एक दिन यहाँसँग आयुर्वेदकै विषयमा संवाद गर्नेछु।
अवश्य
अब यहाँको स्वास्थ्यको कुराकानी पनि भयो, देशको स्वास्थ्यको कुराकानीतर्फ लागौँ न त। जस्तो यहाँले कस्तो गजबको कुरा गर्नुभयो कि आयुर्वेद भनेको त्यो विषय हो जसले उपचार गर्नै नपर्ने गरी मान्छेलाई सन्तुलित राख्छ, होइन त? औषधिको जरुरै पर्दैन, यदि कुनै कारणले भएछ भने पनि उपचार छ, होइन?
छ, उपचार छ, हो, प्राकृतिक
त्यो पनि प्राकृतिक खालको छ, त्यहाँ कुनै रसायन छैन, कुनै केही छैन, त्यहाँ कुनै साइड इफेक्ट छैन।
केही छ।
क्या गजब। अब यो त मान्छेको स्वास्थ्यको कुरा, हाम्रो मुलुकको स्वास्थ्य बिग्रिएको छ। मुलुकको स्वास्थ्य चाहिँ के कारणले बिग्रियो रे भने तन्त्र मिलेन रे। तन्त्र भनेको फेरि त्यो हाम्रो झारफुक गर्ने तन्त्र मन्त्र होइन है, फेरि त्यो छुट्टै छ।
होइन, तन्त्र विज्ञान एउटा पाटो छ, त्यो तन्त्र विज्ञान त्यो पनि अध्ययन गर्नुपर्छ।
यहाँ त
तन्त्र विज्ञान धेरै ठुलो विज्ञान हो। अब त्यो तन्त्रभन्दा पनि राष्ट्रको तन्त्र
राष्ट्रको तन्त्र। अब यो राष्ट्रको तन्त्र पनि गणतन्त्र भन्छन्, राजतन्त्र भन्छन्, काहीँ धर्मतन्त्र पनि छ। नेपाल देशको यो स्वास्थ्य अवस्था चाहिँ के कारणले बिग्रियो? अब तपाईँ हुन त यसको विशेषज्ञ होइन, तर अध्ययन अनुसन्धान त यहाँको यो पनि हुन्छ होइन?
होइन।
यसमा तपाईँले एकाडेमिक रूपमा सर्टिफिकेट हात नपारे पनि देशको राजनीतिको बारेमा त चिन्ता त हुन्छ नि। भनिदिनुहोस् त, यो देशको राजनीतिक स्वास्थ्य चाहिँ के भएर बिग्रियो?
अब पहिलो कुरो, म सानै थिएँ, नेपालमा व्यवस्था थियो, चलिरहेको थियो। म 21 सालको जन्म हो मेरो, पढ्दै गएको थिएँ, हेर्दै गर्दै गएको थिएँ। म मार्क्स दर्शन आउँथ्यो स्कुलमा, म तानसेन पढ्दाखेरि मलाई पुस्तकहरू दिन्थे। पुँजी भन्ने किताब यत्रो ठुलो पुँजी मार्क्सको पहिले पनि
मार्क्सको पुँजी त्यो त विभिन्न भोल्युममा निस्किएको छ अहिले वर्तमान,
निक्लिएको थियो, त्यहाँ दिएको थिएँ। त्यो हिन्दीमा थियो,
अहिले त नेपालीमा पनि छ।
त्यस्तरी हिन्दीमा थियो। त्यसपछि त्यो हेरेँ, तर हेर्दै गएपछि के छ भन्दाखेरि त्यो उमेर 9-10 कक्षा पढे पनि उमेर, अब त्यो विचार हेर्दै थिएँ, त्यो पनि अध्ययन गरेँ। अध्ययन गरेपछि फेरि हाम्रा नेताहरू जानुहुन्थ्यो, यो मन्दिर भनेको केही होइन, यो पशुपतिलाई चाहिँ सङ्ग्रहालयमा राख्नुपर्छ होइन, त्यस पछाडि यो चाहिँ पाडो खाना र चाहिँ बाख्रो खाना के को अन्तर छ, यस्ता किसिमका चाहिँ भाषणहरू हामीलाई दिनुहुन्थ्यो। हामी यसो हेर्दा ठिकै त हो नि, त्यो सानो बच्चालाई पनि ठिकै त हो नि, सोचाइ आउँछ नि। अहिले पो विश्लेषण गर्न सकिन्छ, त्यतिखेर त जे भन्यो चित्त बुझेको कुरो ठिकै त हो भन्ने मान्छे सोच हुन्थ्यो। जब म योगमा खुट्टा राखेँ र योग दर्शन पढेँ, पतञ्जलि योग दर्शन र चाहिँ नि हठयोग पढिसकेपछि योग दर्शनमा पतञ्जलि योग दर्शनमा यम र नियम पढेँ। यतापट्टि मार्क्स दर्शन त पनि पढेको थिएँ।
द्वन्द्वात्मक भौतिकवाद पनि पढेका थिएँ, पूँजी पनि सबै पढेका थिएँ। यतापट्टि गएर मैले योग दर्शनको यम र नियम पढिसकेपछि मैलाई मार्क्स दर्शन फ्याङ्लो लाग्यो। किन लाग्यो भन्दाखेरि त्यो गलत, मैले बिल्कुलै गलत देखेँ। त्यो केवल अर्थनीतिका लागि स्वीकार्न सकिन्छ, सबै खराब भन्न मिल्दैन केही कुरा पनि, सयमा सय केही चिज खराब हुँदैन र सयमा सय केही चिज राम्रो पनि हुँदैन अर्थनीति। तर अरू सब कुरा छ त्यसमा चाहिँ नि मलाई त्यति बेला योग दर्शन पढिसकेपछि अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यसको जब मैले पढिरहे गुरुजीले चाहिँ मलाई हामीलाई चाहिँ यो पढाइसकेपछि मैले चाहिँ नि दुईटालाई विश्लेषण गरेँ र चाहिँ म सही बाटो आएँ भन्ने कुरो चाहिँ मलाई लाग्यो। र अहिले पनि हेरिन्छ, हिजो जुन जे जे भनेर हामीलाई उत्तेजना गराएर, समाजलाई उत्तेजना गराएर होइन, जुन प्रकारले चाहिँ नि लडेर होइन, जुन प्रकारले चाहिँ आन्दोलन गरेर केवल सत्तामा जाने खेल र मोज मस्ती गर्ने, राष्ट्र बनाउने, जुन हजुरले भने राष्ट्र बनाउनका लागि राजनीति, ल यो अहिलेसम्म राष्ट्र बनाउनका लागि कौनोले राजनीति गरेको छ र राष्ट्र के बन्यो त तपाईँ कसैले पनि मलाई बताइदिन सक्छ भने मसित राष्ट्र बन्यो कि बिग्रियो? किन भन्दाखेरि राष्ट्र बनाउनेहरूको दीर्घकालीन सोच हुन्छ। राष्ट्र बनाउनेहरूको चाहिँ मैले यो 5 वर्षमा देशलाई यो गर्छु, अर्को 5 वर्षमा मैले यो गर्छु, अर्को 5 वर्षमा मैले देशलाई यहाँ पुर्याउँछु, मैले 20 वर्षभित्र मेरो देशलाई मैले यहाँ पुर्याउँछु, मेरो ज्यान गए पनि बनाउँछु भनेर एउटा खाका तयार गरेर त्यो खाकामा एउटा स्टेपमा स्टेप बाई गर्ने कि वा सत्तामा गएपछि सबै कुरा बिर्सेर, त्यो बिर्सनु पनि स्वाभाविक कुरा हो। यहाँ राष्ट्र बिग्रिएर राजनीति गरेका थिएनन्। राजाले खायो हामीले खान पाउनुपर्छ भनेर गरेको राजनीति हो र खाए। हिजो राजाले के गरेको थियो? ल महेन्द्रले के गरेको थिए? देश बनाएको थिए त। साँच्चै भन्ने हो भने महेन्द्रले बराबर यो देश र यो राष्ट्र कसले बनाएको छ? महेन्द्रले राष्ट्र बनाउँदै थिए। अब महेन्द्रको बित्यो, के भएर बित्यो त मेरो म त्यतापट्टि गइनँ अहिले, के भएर बिते। वीरेन्द्र आए, उनले चाहिँ जनता हुन्, जनतालाई दिनुपर्छ, दिए। आन्दोलन गरे। आन्दोलन गर्दाखेरि कसले गरे? नेपालीले गरेको आन्दोलन हो। 42 सालको सत्याग्रह कहाँ गरेका थिए, कसरी गरेका थिए? 46 सालको आन्दोलन गर्दाखेरि नेपालमा चाहिँ गणेशमान कहाँ को को आएको थिए? कि यिनीहरूले गरेका आन्दोलन? अहिले चाहिँ विदेशीहरूले चाहिँ यहाँ उसको राजालाई लिएर हिँड्दाखेरि चाहिँ नि आदित्यनाथको फोटो कसैले राख्यो अरे? ती हिजो मैले के गरेको थिएँ, मैले को कोलाई ल्याएको थिएँ भन्ने बिर्सेर बुझ्दै थिएँ। हिजोको राजनीति यहाँ कसरी त्यहाँदेखि परिवर्तन गरिदियो हो? यिनीहरूले गरे हुन्। किन यिनीहरू त
तर यो प्रश्न उनीहरूले सोध्ने भने के भन्छन् भने छिमेकीको हिसाबले सद्भाव राखेर उहाँहरू आउनुभयो, के भयो त भारतीय नेताहरू आउनु, उनीहरूको प्रश्न उत्तर है।
सुन्नु न, एउटा कुरा नै एउटा कुरा कस्तो छ भन्दाखेरि राष्ट्र बनेको भए अहिले राजा राजा भने कसले चिच्याउँथ्यो त? जनता सुखी समृद्धि आनन्द, नेपालमा रोजगार, नेपालमा पढ्न पाउने, राम्रोसँग चाहिँ नेपालमा चाहिँ नेपाली भएर चाहिँ आनन्दको जीवन जिउन पाउने भएको भए राजा राजा भने कसले चिच्याउँथ्यो त? यिनलाई त राजा चाहिँ बराबर सम्मान दिन्थे त? दिन्थेनन्। किन त्यहाँदेखि गरेनन् त? फेरि गर्छु भनेकाले के गरेका छन् त? यसो हेर्नु न, देशको स्थिति, देशको ऋण हेर्नु, देशको परिस्थिति हेर्नुहोस्, देश कहाँबाट कहाँ पुग्यो। के तन्त्र, गणतन्त्र र राजतन्त्रबाट लड्ने बेला हो अहिले? राजालाई पनि अगाडि राखेर गणतन्त्र र चाहिँ प्रजातन्त्रवादी पनि अगाडि बसेर र राष्ट्रलाई हामीले कसरी बनाउने खाका तयार गरौँ भने भन्न सक्दैनन् यिनी। यो यिनीहरूको छैन कसैको, बसेर गर्न सकेन। राष्ट्र बनाउने कि लड्ने हो?
आज देशको स्वास्थ्यको कुरा गरेँ नि मैले, के गणतन्त्रले बिरामी भएको कि हिजोको राजतन्त्रले बिरामी भएको?
त्यही भएर त भनेको छु नि, गणतन्त्रले बिमारी भएको, राजतन्त्रले बिमारी भएको छैन देश। त्यो बेला त विकास भइरहेको थियो, विदेशीहरूले यहाँबाट लुट्न पाएको थिएनन्। त्यसो हुँदाखेरि विदेशी आएर त्यहाँ चाहिँ चलाएर त्यहाँ यिनीहरू चाहिँ बर्बाद भएको। त्यो बेला राजालाई के लुट्न पाएको थियो हामीले नेपालमा? विदेशीले के गरेको थियो र? नेपालमा राजाले गल्ती गरेका थिएनन्। केवल के थियो भन्दा तिनीहरूको विरोध गर्नेहरूलाई, बढी विरोध गर्नेहरूलाई चाहिँ तिनीहरूले राष्ट्र बिगार्छन् भनेर तिनीलाई थुन्थे।
ए भने जनतालाई केही भएको थिएन, जो चाहिँ विरोध गर्ने थिए उनीहरूलाई मात्रै भएको थियो।
उनीहरूलाई भएको थियो। जनता त खुसी थिए। के त्यसैले हामी बोल्थेनौँ? के तिनीहरू बोल्थेनन्? त्यसैले आन्दोलन गर्थेनन्?
त्यसो
2 रुपियाँ मोटी तेलमा बढ्दा, 2 रुपियाँ डिजेलमा बढ्दा काठमाडौँमा आगो बालेका हुन् कि होइनन्?
आज कति रुपियाँ बोल्दा कोही बोल्छ, चुक्क बोल्छ? गलत त जहाँ गलत हो भने त जुन चिज पनि गलत हो, मेरालाई गरेको गल्ती सबै ठिक, अर्काले गरेको गल्ती भने नि। यदि राष्ट्र बनाउने हो भने, यदि यो राष्ट्रलाई सही दिशा लिएर जाने हो भने गणतन्त्रवादी, राजतन्त्रवादी, प्रजातन्त्रवादी, जे जे तन्त्रवादी छन् एउटा टेबलमा बसेर राष्ट्रलाई हामीले कसरी लैजाऊँ भनेर सबैको चाहिँ नि बेसो एक ठाउँमा बसेर सबैले चाहिँ एउटा खाका तयार गरेर यो हाम्रो देशलाई अब संसारमा माथि लैजानका लागि चाहिँ नि हामी एक भयौँ भनेर हिँड्यो भने यो देश जान्छै जान्न। कि विदेशीले चाहिँ जे भन्यो त्यही गर्यो, उसले लडाएर उसले लड्यो, उसले यस्तो लिएर गएको छ, लिएर गएको छ, देश कति बर्बाद भएर चाहिँ नि यो प्रजातन्त्र आपसलाई भन्नुहोस् त।
जस्तो नि गुरु, यहाँले राजावादी र गणतन्त्रवादी एक ठाउँमा बसेर बस्नुपर्छ भन्नुभयो नि।
बस्नुपर्छ।
गणतन्त्रवादी त एक आपसमा मिल्दैनन्, काङ्ग्रेसभित्रै काङ्ग्रेस एक छैनन्, माओवादीभित्रै माओवादी एक छैनन्, एमाले भित्रै एमाले एक छैनन्, समग्रमा ती गणतन्त्रवादीहरू आफूमा एक छैनन्, अनि तिनीहरू राजासँग मिलेर कसरी अगाडि बढ्न सक्छन्?
हो, यो किन एक छैनन् भन्दाखेरि यी सबैलाई फोरेको छ विदेशीले आफ्नो स्वार्थपूर्ति गर्नलाई, आफ्नो स्वार्थपूर्ति गर्नलाई सबलाई चाहिँ नि उसले दाना पानी दिएको छ। त्यो दाना पानीका लागि चाहिँ नि उसले जे खाएकाले जे भन्यो त्यही मान्न पर्यो भने एउटै पार्टीमा पनि चिरा पारिदिएको छ।
एउटै पार्टीमा पनि विभिन्न समूह छन्।
चिरा किन बनाइदिएको? तपाईँ आफै भन्नुहोस्, भारतीय जनता पार्टी सामान्य हेरौँ, हामीले हेरिरहेको छौँ नि भारतमा कसले पार्टीभित्र विवाद देख्नु आएको छ? तपाईँले देख्नु भएको छ पार्टीभित्र विवाद? त्यहाँ विदेशीले केही गर्न सक्दैन, किनभने उहाँ राष्ट्रवाद छ, उहाँका भिखारीसित राष्ट्रवाद छ। त्यो उदाहरण म तपाईँलाई आज दिन्छु। म दिल्लीमा पढ्थेँ, म घर आएको थिएँ, सकेर पढिसकेर त्यहाँदेखि एक दिन मलाई गुरुजीले बोलाउनु थियो, म दिल्ली गएको थिएँ। कारगिलको युद्ध थियो नि त त्यो बेलामा हाम्रो आश्रमको बाहिरपट्टि निमको रुखमा बोरा बिछ्याएर एउटा भिखारी बस्थ्यो।
हो,
कहिले कहिले हामीले भित्र आश्रमको खाना पनि दिन्थ्यौँ, कहिले कहिले जाँदाखेरि एक दुई रुपियाँ पनि दिन्थ्यौँ त्यसलाई। म गएको बेलामा चाहिँ त्यो आश्रमका केटाहरूले त्यहाँ चाहिँ रगत दिन त्यहाँ पुलिसको त्यहाँ परेड गराउँछ, त्यहाँ चाहिँ रगत दिनलाई केटाहरूले लिएर गएर चाहिँ रगत दिएर त्यहाँ लिएर आएको त भन्नु मलाई गुरुजीले। मैले लिएर गएँ, लिएर गएँ त्यो भिखारी छ नि, त्यो बाहिर भिख माग्न बसेको भिखारी रगत दिनुका लागि लाइनमा छ। म त अल्पत्र परेँ, यो त कहाँ उभिएको थियो। ल मेरो एक पोइन्ट रगत दिएर एउटा चाहिँ नि मतलब सेनालाई भयो भने त्यसले चाहिँ नि पाकिस्तानलाई खतम पार्छ, मेरो देश चाहिँ नि बच्छ। भिखारीसित यहाँका राष्ट्रपतिसित राष्ट्रवाद छैन, यहाँका चाहिँ कसैसित राष्ट्रवाद छैन, केवल स्वार्थ छ। त्यसैले राष्ट्रवाद हुनु पर्यो, पहिला राष्ट्रलाई आमा सम्झाउनु पर्यो। यो राष्ट्रलाई कसरी बनाउने, एक्लै बनाएर बन्छ? सबै मिलेर भनेर बसेर छलफल गरेर एउटा यसरी जाम भनेर चाहिँ नि राजा, गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र सबै बसेर चाहिँ नि यसरी जाम भनेर चाहिँ नि छलफल गर्ने कसैले कुरा गर्न सक्छन्? हिम्मत छैन। देश बनाउने हो भने के लडेर देश बन्छ? कुन देश बनाएको छ नि लडेर भन्नुहोस् त? आज इरान आएछ नि, त्यहाँको चाहिँ हिजोको राजाको कारणले गर्दाखेरि चाहिँ आज इरान हानिएछ, थाहा छ तपाईँलाई?
राजा हटाएको कारणले।
हो, अमेरिकासित मिल्यो, उसले उहाँ चाहिँ भित्रको सबै त्यहाँका बताइदियो, त्यसो गर्दा हानिदियो। लडेर बन्छ? एक भएर बन्नुपर्छ, एक हुनुपर्छ। यदि राजतन्त्र, प्रजातन्त्र, गणतन्त्रवादी जो जो तन्त्रका हुन्, जे जे तन्त्र छन्, तन्त्रहरू बसेर राष्ट्रलाई कसरी लैजाने भनेर चाहिँ छलफल गर्ने हो भने चाहिँ के अगाडि जान सकिँदैन? तपाईँलाई कस्तो लाग्छ? तपाईँले पनि त यो कुरामा यो हो कि होइन भन्नुहोस् त।
तर तपाईँले भनेको कुरा सत्य छ, तर कहाँनिर भने यिनीहरू विदेशीले खेलाएका छन्, विदेशीका गोटी बनेका छन्, खानका लागि विदेशीका शरणमा परेका छन् भनेर भन्नुभयो नि तपाईँले। विदेशीको सहयोगमा अथवा विदेशीको निगाहमा, विदेशीको चारोमा यिनीहरूले देशको विरुद्ध काम गरेका छन् होइन?
त्यो मोज मस्ती चलिरहेछ, राजनीति चलिरहेको छैन।
तपाईँले भनिरहनु भएको छ नि, धेरैले भन्नुहुन्छ यो, यहीँ आएर अन्तर्वार्ता दिने धेरैले भन्नुहुन्छ, अन्तर्वार्ता दिनेले पनि भन्नुहुन्छ। यो हामीले भन्नका लागि मात्रै भनिरहेको छौँ कि त्यस्ता कुनै प्रमाणित गर्ने तथ्य र प्रमाणहरू छन्? सजिलोको लागि अथवा गाली गर्नको लागि मात्रै?
अब यसो छ, एउटा कुरा के छ भन्दाखेरि तपाईँले यी कुरा यो कुरा कस्तो छ भन्दाखेरि प्रमाण भनेर भर्खरै अहिले मलाई कसैले
सिसिटिभीमा त्यो देखिने भिडियो हुँदैन होइन?
हुँदैन, त्यो प्रमाण होइन। तर नेपालमा विदेशीहरूले जे खेल गरे त्यही मात्रै आजसम्म आइराखेको छ। जहाँ पनि आफ्नो स्वार्थका लागि जे गरे पनि स्वार्थका लागि विदेशीको स्वार्थ पूर्ति गर्नका लागि प्रयोग भइरहेका छन् यी गणतन्त्र प्रजातन्त्र भन्नेवादीहरू।
राष्ट्रिय स्वार्थमा छैनन्।
कहाँ राष्ट्र कहाँ पुग्यो त? राष्ट्र स्वार्थ त राष्ट्र आज उज्जवल भविष्य सुन्दर नेपालीहरू नेपालमै बसेर सबै थोक काम गरेर यहाँका बनाएका चिजहरू विदेशमा बेचेर आर्जन गरेर नेपाल सुखी खुसी र आनन्दको जीवन जिउने नेपालीहरू प्रसन्न भएर अर्कामा गएर नोकर र चाकर बन्न पर्थ्यो। आज हामीले नोकरहरू चाहिँ निर्यात गर्दैछौँ, क्या चाहिँ एक्सपोर्ट गर्दैछौँ हामीले।
तर यही विषयमा, तपाईँले भनेकै विषयमा, नोकर एक्सपोर्ट गरेकै विषयमा अहिलेको परराष्ट्र मन्त्री डाक्टर आरजु देउवामाथि आरोप लाग्छ कि भुटानी शरणार्थी प्रकरणमा उहाँ मुछिनु भएको छ, नेपाली जनतालाई नागरिक बनाएर विदेशी नागरिक बनाएर बेच्नुभयो भन्ने आरोप उहाँले खेपिरहँदा अहिले उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँको मैले एउटा कतै टेलिभिजनमा एउटा कुरा सुनेको थिएँ कि हिजो मान्छेहरू खान नपाएका जस्ता, दुखी जस्ता, हेर्दै निन्याउरा जस्ता देख्थेँ म यो बागबजारको बाटो हिँड्दा। अहिले मान्छेहरू कति खुसी छन्, विदेशमा छोराछोरी पठाएका छन्, पैसा कमाएर ल्याएका छन्, छोराछोरीलाई काठमाडौँमा सहर बजारमा राखेर पढाएका छन्, आफ्ना छोराछोरी युरोप अमेरिका पठाएका छन्, उताबाट आएको पैसाले मजासँग बसेका छन्, मोटा घाटा हसिला राता पिरा देख्छु। यो के भन्नुभयो?
यस्तो छ नि उहाँले
मैले उहाँको शब्द सापटी मात्र ल्याएको है मैले।
एउटा कुरा के छ भन्दाखेरि चाहिँ नि उहाँ घर श्रीमानसित बस्नु भएको छ, छोरासित बस्नु भएको छ, सुरक्षा गार्ड छन्, सबै छन्, उहाँलाई केहीको कमी छैन, कुरो हुँदैन। घरमा श्रीमती छ, श्रीमान विदेश छ, कति पीडा होला त्यो श्रीमतीलाई, कसैले बुझिया छ? श्रीमान घर छैन, यो समाज हो, यो हाम्रो समाज कति विकृतितिर गएको छ, हेर्ने दृष्टि त्यस्तै छ।
श्रीमान आउँदा घरमा श्रीमती पनि हुँदैन, छोरो पनि हुँदैन, घर पनि हुँदैन, अर्को त्यो पीडा छ,
नै त्यो नै त्यस्ता धेरै छन्, कति बाकसमा पनि आएका छन्। कतारमा अहिले चाहिँ इरानले हान्यो भने मर्ने नेपाली हो, 5 लाख नेपाली छन्, अर्काका देशमा छन्। आफ्नै देशमा गर्न पाएर, आफ्नै देशमा विकास गरेर, आफ्नै देशमा सबै थोक बनाएर, आफ्नो आमा बुवा छोरा छोरी परिवारसित बसेर एउटा सुखीमय खुसीमय जीवन जिउने कि अर्काको देशमा 55 डिग्रीको गरिबीमा सहेर त्यहाँबाट त्यहाँदेखि त्यहाँ बोरा बोकेर त्यो त्यहाँदेखि बाहिर त्यहाँदेखि घाममा काम गरेर यहाँ हेर्नुहोस् त, यसो सोच्नुहोस् त यो देशको स्थिति कस्तो छ। यहाँ को छ अहिले? जानुहोस् न गाउँमा गएर हेर्नुहोस् को छ।
मरेको लास फाल्ने मान्छे छैन।
म गाउँमा जान्छु, मान्छे बित्यो भने पल्लो वल्लो गाउँबाट मान्छे जानुपर्छ, त्यहाँदेखि बोलाएर लिएर जानुपर्छ त्यहाँ फाल्नका लागि। गाउँको स्थिति त्यस्तो छ। राजनीति गर्ने राजनीतिक कर्मीहरू छन्, जहाँ पनि राजनीति गरेका छन्, तर राष्ट्रका लागि गर्ने, यो देशलाई कसरी बनाउने, देशको लागि चाहिँ नि 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्षमा कहाँ पुर्याउने एउटा खाका तयार गरेर त्यो खाकामा स्टेप बाई काम गर्ने आजसम्म कुनै एउटा पार्टीले, कुनै एउटा चाहिँ नि सरकारले काम गरेको देख्नु आएको छ भने के का लागि यो सरकार के का लागि काम गर्ने? त्यसैले मैले भन्छु यसरी अब हुँदैन। अब सबै तन्त्र बस्ने, एक ठाउँमा छलफल गर्ने, सबै मिलेर यो राष्ट्रलाई बनाउनुपर्छ। मैले मात्रै बनाउँछु, लोकतन्त्रले मात्रै बनाउँछ, गणतन्त्रले मात्रै बनाउँछ, प्रजातन्त्रले मात्रै बनाउँछ, राजतन्त्रले मात्रै बनाउँछ भन्ने हो भने कसैले केही बनाउन सक्दैनन्। देश कोक्र्याउँदै बेच्दै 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 भोलि बिहान हामी नेपाली जो रहन सक्दैनौँ, हामी नेपाली नेपाली जो भन्दैनौँ।
अब तपाईँले यो कुरा भनिरहँदा यी गणतन्त्रवादी, यी प्रजातन्त्रवादी भन्नेहरूले एउटा ब्लु प्रिन्ट दिएको भए यति वर्षमा हामी देश यो बनाउँछौँ भनेर ब्लु प्रिन्ट दिएर त्यो अनुसार काम गर्दा 50% होइन, 40% होइन, 30% मात्रै काम भइदिएको भए सन्तोष मान्ने ठाउँ थियो, होइन?
सन्तोष मानिन्थ्यो, गर्दैछ नै भनिन्थ्यो।
गर्दैछन् है भन्ने हो, गर्नै सकेनन् होइन? तपाईँको नजरमा बोल्न पाउने स्थितिको सिर्जना गर्यो,
के गरेर तपाईँ भन्नु के एउटा कुरा म नै तपाईँलाई एउटा आग्रह गर्छु।
अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्यो।
मैले त्यही भने नि, एउटा आयुर्वेद फार्मेसी मैले दर्ता गर्छु, नेपालको औषधि चाहिँ नि नेपालमै बिक्री गर्छु, बाहिरबाट बन्द गरौँ र चाहिँ नि मैले यो विषयमा मैले औषधि बनाउँछु भनेर तपाईँले दिनुहोस्, तपाईँलाई चाहिँ त्यसको चाहिँ नि स्वीकृति दिएछ भने मलाई भन्नु होला। आज देशको स्थिति कहाँ पुगिसकेको छ। त्यो मात्रै नभएर हर चिजमा यही छ, हर चिजमा हर ठाउँमा भ्रष्ट छ। यति भ्रष्टाचार चाहिँ चारले चाहिँ छोपेको छ नि, हेर्नुहोस् जता हेऱ्यो त्यतै।
अहिले पानी परिराखेको छ असारमा, धमाधम बाटा पिच भइराखेका छन्। समय थियो नि त, त्यहाँदेखि मतलब चाहिँ कार्तिकमा पनि गर्न सकिन्थ्यो, भदौ असोजबाट काम गर्ने, फाउन लगाएर काम गरे हुनुहुन्थ्यो नि, होइन भन्नु त। यी सबै बेतिथि छ। यसरी साँच्चै भन्ने हो भने चाहिँ अहिले चाहिँ जति अरू पार्टीका चाहिँ जो चाहिँ हामी पनि माथि गएर खान पाइन्छ कि भनेर तल्लोदेखि जो चाहिँ आश गरेर बसेकाहरू विरोध गरेका छैनन्। साँच्चै एउटा चाहिँ नि देशमा विद्रोह भयो भने भोलि बिहान सबैले सबै छोडेर देशमा चाहिँ नि ठुलो गृहयुद्ध हुन सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि चाहिँ नि अब यिनीहरू चाहिँ नि नमिलिकन सुखै छैन, सबै तन्त्र मिलेर अगाडि बढ्नुपर्छ।
अब तपाईँले यो भन्नुभयो, तपाईँ 21 सालमा जन्मेको भन्नुभयो, 31 सालसम्म आउँदा पक्कै पनि यहाँको उमेर 10 वर्ष पुगिसकेको थियो। अब 35 सालमा जाउँदा 14-15 वर्ष राजनीति बुझ्ने भइसक्नु भएको थियो।
होइन, 36 सालको चाहिँ चुनावमा चाहिँ मैले प्रत्यक्ष हेरेको थिएँ, देखेको।
36 सालमा त त्यही त जनमत सङ्ग्रह त यहाँले देख्नु भएको छ। पञ्चायतमा पनि त मान्छे खुसी थिएनन्। यहाँ जन्मेकै समयमा पनि राजा महेन्द्रले निरङ्कुश शासन सुरु गर्नुभयो, 15 सालको निर्वाचित संसदलाई कु गर्नुभयो, निर्दलीय व्यवस्था पञ्चायती व्यवस्था सुरु गर्नुभयो भनेर राजा महेन्द्रमाथि, राजा सुन्नु न, राजा महेन्द्रमाथि यिनीहरूले आरोप लगाए।
ए बरोबर
28 सालमा उहाँको निधन भयो, स्वर्ग भयो, के कारणले भयो त्यतातिर हामी अहिले गएनौँ। 36 सालसम्म आउँदा राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गर्नुपर्ने अवस्था भयो। 42 सालमा यहाँले भने जस्तो सत्याग्रहको कार्यक्रम भयो, बम पड्कायो कसले के भयो, त्यो कार्यक्रम बिथोल्यो। 46 सालमा त सबै घटकहरू वामपन्थी र प्रजातन्त्रवादी एकै ठाउँमा आएर बहुदलै ल्याए। त्यसको 15 वर्षमा राजा वीरेन्द्रको लगभग हत्या भयो, 15-16 वर्षमा 46 सालको, होइन? यो प्रजातन्त्र पनि टिक्न सकेन। 52 सालबाट त एउटा हिंसात्मक द्वन्द्वै सुरु भयो त्यही प्रजातन्त्रको अवधिमा। 62-63मा आएको आन्दोलनले गणतन्त्रै ल्यायो, 72मा त गणतन्त्रको संविधानै जारी गरे। ल भनिदिनुहोस् त गुरु, नेपालीले सुख कहिले पाउँछ? नेपाली भन्ने जातले जन्मजात आन्दोलनमा छ। राजा पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गरिदिनु भयो, राष्ट्र निर्माण गरिदिनु भयो। त्यस यता दरबारमा जहिले पनि झै झगडाका हुँदै आए, कहिले को राजा कहिले को राजा, त्यहाँ पनि मारकाट चल्यो। नेपालको हिसाब बढाउने र घटाउने काम भयो। 2/3 भूमि त 1816को सुगौली सन्धिले खाइदियो। त्यसपछि राणा शासन पनि आएको थियो, त्यो राणा शासनले 104 वर्ष शासन गर्यो। त्यो 104 वर्ष शासनमा पनि नेपाली जनताले आन्दोलनै गर्नुपर्ने भयो, 4 जना शहीदै भए। 7 सालदेखि 15 सालसम्म त्यस्तो अवस्था भयो। आन्दोलनै आन्दोलन, मेरो हजुरबा पनि आन्दोलन, मेरो बा पनि आन्दोलन, म पनि आन्दोलन, मेरो छोरी पनि आन्दोलन। कहिलेसम्म आन्दोलन गर्ने, कहिले हुने हो निकास? यस्ता क्रान्ति कति देशमा, युरोप त यो स्थिति नेपाल जुन गुज्रिरहेको छ, यो त 14-15 शताब्दीमा युरोप गुज्रिसकेको थियो अरे, कहिले हो नेपालीले सुख पाउने?
अब यस्तो छ, एउटा कुरा हजुरले जो भन्नुभयो नि, मैले अगाडिका यो 14, 15 चाहिँ नि 2000 विक्रम सम्वत यतापट्टिका कुरा चाहिँ नि म जन्मनु पहिलाको कुरा मलाई थाहा छैन, म जान्दैन।
हजुर तपाईँ नजान्नुहोस्।
अरे यथार्थ कुरा मैले जानेको चाहिँ नि 21 सालमा जन्मिएपछि के मैले 35 सालदेखि, तर महेन्द्रले गरेको चाहिँ विकासका कुराहरू मैले अध्ययन गरेको छु, होइन?
35 सालदेखि तपाईँलाई थाहा छ।
कहाँबाट मागेर ल्याएर के के भयो सबै थोक सबै हेरेको छु। देशको लागि उनले गरेका चाहिँ योगदानहरू अथाह छन्, महान छन्। अब यिनका लागि चाहिँ म सदा सम्झन्छु। तर म 28 सालमा बितिसकेपछि आएर अगाडि बढिसकेपछि जुन प्रक्रिया प्रजातन्त्र आयो, ल ठिक छ, प्रजातन्त्र आउँदाखेरि अब प्रजातन्त्र आउँदाखेरि चाहिँ नि प्रजातन्त्र हाल्यो, प्रजातन्त्र हुनुपर्छ भनेर हिँड्ने मान्छे एउटा म पनि हो कि फेरि
कति सालको?
46 सालमा प्रजातन्त्र चाहिन्छ भन्नु पऱ्यो नि। प्रजातन्त्र मतलब के भन्दाखेरि राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्ने मान्छे फेरि म प्रजातन्त्र मात्रै चाहिन्छ भन्ने मान्छे सोचमा भएको मान्छे म होइन फेरि। र अर्को कुरो के छ भनेर चाहिँ नि जुन प्रक्रिया त्यसपछि प्रजातन्त्र आइसकेपछि जुन प्रकार नेपालका चाहिँ फ्याक्ट्रीहरू बेचिए, किन बेचिए? सम्झौता थियो, हाम्रा सामान बेच्यो त्यसले चाहिँ हामी ल्याइदिन्छौँ भनेर त्यहाँदेखि एउटा गरेको थियो। यहाँ आएर भइसक्यो, प्रत्येक तिनले त बेचे, भारतलाई त बेचेका, भारतीय चाहिँ माडोले त बेचेका छन् सबै यिनीहरूले। आजदेखि सबै तहसनहस भयो, फ्याक्ट्रीहरू सबै सकिए, यहाँको केही उत्पादन छैन। यहाँका टायर, यहाँका छाला जुत्ता कहाँ कहाँ पुग्थे अब चाहिँ विदेशमा, होइन? यहाँका यहाँ बनेका चिजहरू, यहाँका चाहिँ अब चाहिँ कपडाहरू कहाँ कहाँ पुग्थे, यी सबै तहसनहस बनाए। किन भन्दा सम्झौताले तहसनहस बनायो। सम्झौता मात्रै थिएन यिनीहरू, सम्झौता के भयो? महाकाली गयो, टनकपुर गयो, अहिले चाहिँ लिम्बुया धुरा गए, कालापानी जाँदैछन्, जे हुँदैछ यो किन भयो भन्दाखेरि चाहिँ किन भयो भन्दाखेरि हिजो उनीहरूलाई प्रजातन्त्र भए हुन्थ्यो, केलाई भन्दा हामी सत्तामा गएर खान पाइनुपर्छ।
बरु जे पनि बेचिदिने।
बेचे त के तपाईँ एउटा कुरा के छ भन्दाखेरि हामी कोही पार्टी, मलाई म भने नि अहिले जे जे बेचे पनि अझै राष्ट्र बनाउने हो भने यी सबै तन्त्र एक ठाउँमा आएर छलफल गरे मात्रै बच्छ राष्ट्र, नभए राष्ट्र बस्दैन।
तर उनीहरूले त प्रश्न भन्छन् नि, राजालाई पटक पटक हामीले स्वीकारेकै हो, उनीहरूको भाषा है, उनीहरूको भाषा।
उनीहरूले के स्वीकारे?
15 सालमा निर्वाचित संसद राजा महेन्द्रले खाइदियो उनीहरूले भने है। अनि त्यसपछि राजा ज्ञानेन्द्रले 61 माघ,
बीपीले के भनेको छन्? राजा बिना यो देश रहँदैन भनेको छन् बीपीले पनि।
राजा ज्ञानेन्द्रले 61 माघ 19मा फेरि पनि गर्नुभयो। त्यसपछि हामी यो निष्कर्षमा पुग्यौँ कि राजतन्त्र र प्रजातन्त्र सँगै जान सक्दैन रहेछ।
तर
त्यसकारण हामीले राजतन्त्रलाई विदाई गर्नुपर्ने बाध्यता भयो। यो राजतन्त्रकै कारण, राजाकै कारण, ज्ञानेन्द्रकै कारण भन्छन् फेरि
यसो भन्नु आफ्ना चाहिँ नि अहिले चाहिँ नि अब चाहिँ नि केपी ओलीको चाहिँ नि शब्द लिँदा झोले झोले झोलेहरूका कुरा सुन्ने त भएन नि।
झोले।
आफ्नो रोजीरोटी सेक्नलाई लागि के त बताउनु पऱ्यो नि, आफ्नो सबै गर्नु लागि। यथार्थ कुरा गर्दाखेरि उहाँको शब्द साबितले उहाँले आफैले भनेको भएर, नभए मैले कहिले भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि उनीहरूको एउटा सिद्धान्त छ, सिद्धान्त भन्ने एउटा चाहिँ कार्यकर्ता भन्थेँ मैले। यथार्थ भन्नु कार्यकर्ता हो नि तिनीहरू त, झोले म कहिले भन्दिनँ, आफै आफैले आफै हो भनेपछि अब त्यो भन्नलाई सबैलाई सजिलो लाग्यो, त्यति कुरा होइन।
तर उहाँहरूले स्वीकार्नु भयो त झोले।
तर यथार्थमा टेकेर जानुपर्छ। नेपालमा राजालाई मन पराउने ठुलो सङ्ख्या छ, यो मलाई थाहा छ, ठुलो सङ्ख्या छ। अब राजा तन्त्र, त्यसपछि आयो गणतन्त्र, प्रजातन्त्र, के के तन्त्र हुन् सबै बस्ने र चाहिँ सबैले एक ठाउँमा बसेर अब राष्ट्र कसरी बनाउने, यो राष्ट्रमा हामी सबैको राष्ट्र नेपाल हो, सबै तन्त्रको नेपाल हो, नेपाललाई कसरी लैजाउँ भनेर बसेर छलफल गर्न सक्ने कि नसक्ने
अहिले त सक्ने देखिँदैन। राजालाई पक्राउ गर्ने भन्छन्, नजरबन्द गर्ने भन्छन्, सुरक्षाकर्मी खोज्ने भन्छन्।
होइन। यसो खोज्ने जे जे खोज्छन् खोज्छन्, तर सब राष्ट्र बनाउने हो भने सबै मिलेर मात्रै राष्ट्र बन्छ। एक्लै कसैले केही गर्न सक्ने भए आज 46 सालदेखि अहिलेसम्म के गरे त? ल भन्नुहोस्, राष्ट्र बन्यो, शिक्षा कहाँ पुग्यो, स्वास्थ्य कहाँ पुग्यो, अदालत कहाँ पुग्यो, अख्तियार कहाँ पुग्यो? पार्टीका मात्रै भर्ना गरेर पार्टीका चाहिँ नि पक्का झोले त यिनीहरू, झोला बोकेर जानेहरू, झोले मात्रै भर्ना गरेर आज देशको स्थिति कहाँ पुग्यो? आज विदेशीले म इन्डियामा भारतमा गएर पढ्दा म नेपालबाट आएको भन्दाखेरि टोपी लाउँदा इज्जत दिन्थे, सम्मान गर्थे। अमरनाथ दर्शन गर्न गएँ, टोपी लाएर यति ठुलो इज्जत दिए, यति सम्मान दिए। कहीँ जाँदाखेरि पनि आहा नेपाली, नेपाल पशुपतिनाथबाट, आहा आज जानुहोस् त त्यहाँ नेपालीको इज्जत कति छ। आज नेपाली भनेर विश्वमा सम्मान कुन देशमा पाएको छ नेपाली जनताले, त्यो तपाईँले खोज गरौँ न त बरु। यो त धेरै मिडियामा तपाईँहरू भन्नु सोध्नुहोस् न, त्यहाँ विदेश घुमेर आएकालाई पनि तपाईँ जाँदाखेरि तपाईँले कतिको इज्जत पाउनु, एयरपोर्टमा झरेपछि टोपी लगाएर जानुहोस् है, फेरि टोपी लगाएर नेपाली टोपी लगाएर जाँदाखेरि इज्जत पाए पाएनन्, त्यो हुनु पऱ्यो परेन। खै त
किन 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 भयो यस्तो?
अब यहाँहरूको कारणले गर्दाखेरि आफ्नो अठोट नभएर, आफ्नो हिम्मत नभएर, अर्काले जे भन्यो त्यो मानेर राष्ट्रघात गरिसकेपछि राष्ट्रघातीलाई संसारमा कहीँ पनि सम्मान गर्दैनन्, कसैले पनि गर्दैनन्। आफ्नो देश बिगार्नेलाई कहाँ सम्मान गर्छन्? कसैले पनि गर्दैनन्। लिनभरि मात्रै हो, पछि गएर कसैले गर्दैनन्, धन थुक्छन्, त्यही थुकाइयो।
तर उहाँहरू यो मान्न तयार हुनुहुन्न।
यसो मान्नु नमान्नु न यथार्थमा जाउँ न,
होइन, सङ्घीयता ल्यायो, होइन उहाँहरू सङ्घीयता ल्यायो, गणतन्त्र ल्यायो, धर्मनिरपेक्षता ल्यायो, समावेशिता ल्यायो। आज
के समावेशिता छ, के गणतन्त्रले के दियो? सुन्नुहोस् ल, नै सुन्नुहोस् अब एउटा, अब तपाईँ आफै विचार गर्नुहोस्।
जातका आधारमा आरक्षण छ,
92% लिएर आएको एउटा बाहुनको छोरो पढेर लौटी कसेर दुध बेचेर छोरालाई पढाएर 92% लिएर आएको चाहिँ नि बाहुनको छोरोले स्कलरसिपमा पढ्न पाउँदैन। कोही पनि होस्, 92% लिएर पढ्न पाउँदैन भने 52% लिएकाले चाहिँ नि स्कलरसिपमा पढिरहेको छ। तर माथि गएर उसले के दिने? क्षमता हुनु पऱ्यो नि,
तर यो उनीहरू पछि परेकाहरूलाई समानमा ल्याएर, समान स्तरमा ल्याएर छोड्ने भन्छन् के।
पढाउने नि। अब एउटा कुरा, समान स्तरमा ल्याउनलाई तिनलाई त्यही किसिमको चाहिँ नि सरकारले सुविधा लिएर उही बराबरको चाहिँ नि प्रतिस्पर्धामा पढाउने क्षमता चाहिँ नि उजागर गर्नु पर्यो नि। शिक्षामा चाहिँ नि पुरा चाहिँ नि विधिवत वैज्ञानिक हिसाबले अगाडि बढ्नु पर्यो नि।
अब यही विषयमा नि यहाँसँग मलाई सेयर गर्न मन लाग्यो। एकजना पर्वतका गुणबहादुर विश्वकर्मा भन्ने आउनुभएको थियो यहीँ अन्तर्वार्ता दिन। उहाँले आरक्षण पाउनु भएको छ दलितका हिसाबले, तर उहाँले के भन्नुभयो भने यहाँ बसेर म एउटा स्कुलको हेडमास्टर, त्यो स्कुलमा एकजना बाहुन पिउन थिए, उनी गरिब थिए, ब्राह्मणको छोरो है, ब्राह्मण हुँदैमा धनी हुने होइन क्या, यहाँ त्यो भाष्य छ।
हजुर यो यसो त अब
उहाँले कति प्रश्न भन्नुभएको छ सुन्नु है। बाहुन पिएन थिए, म दलितको छोरो हेडमास्टर थिएँ, म पैसाले पनि सम्पन्न थिएँ, उहाँ पिएन पनि हुनुहुन्थ्यो, गरिब पनि हुनुहुन्थ्यो, तर छात्रवृत्ति पाउँदाखेरि म धनीको छोरो दलितको छोरोले पाएछ, उहाँ गरिब बाहुन भए हुनाले उहाँको छोरोले छात्रवृत्ति पाएन।
हो नै सुन्नुहोस्, होइन सुन्नु, म हजुरलाई यो कुरा के भन्छु भन्दाखेरि जुन आरक्षण छ नि, आरक्षण चाहिँ नि कम्युनिस्ट भन्छन्, यी कम्युनिस्टै होइन नि नेपालमा, कम्युनिजमै थाहा छैन यिनीहरूलाई।
उहाँले बोले है,
भए त वर्गको आरक्षण गर्दा नि कम्युनिस्ट भए यी जातका छन्, बुझ्दैन यिनीहरू। कम्युनिस्ट त वर्ग हेर्छ होइन र। मैले यसो अध्ययन गर्दाखेरि
जात हेर्दैन नि।
हेर्दैन नि त्यसले त, तर यहाँ जात किन हेऱ्यो भन्दा कम्युनिस्ट होइन, एउटा कुरा। अर्को कुरो चाहिँ नि तपाईँले भन्नुभयो चाहिँ नि जुन यहाँ आरक्षण दिएछ नि सबैभन्दा गलत हो। आरक्षण दिने चाहिँ होइन।
तर वर्षौँदेखि पछि परेकाहरूलाई समान अवसरमा उनीहरूको यात्रा 0बाट हुन्छ, बाहुन छेत्रीको यात्रा 50बाट हुन्छ, अनि कसरी मिट गर्छ भन्छन् के?
सुन्नु न, मेरो कुरा सुन्नु न, आरक्षण दिएर हुँदैन, तिनीहरूलाई राम्रो सुविधा सम्पन्न विद्यालयमा अध्ययन गराउनु सरकारले, खुब पढाओस्, प्रतिस्पर्धा गराओस्, दक्ष बनाओस्, माथि उठाओस्, त्यहाँबाट प्रतिस्पर्धा गराओस् सबैसित, र त्यहाँ त्यो उसलाई जितेर अगाडि गयो भने बल्ल काम हुन्छ। त्यो गर्न सक्नु पऱ्यो, गऱ्यो त्यो हो नि,
त्यता किन गएनन् यिनीहरू?
तिनलाई सोध्नुपर्छ। म यो कुरो जान्छु।
तर बाहुन छेत्रीकै नेता भए बाहुन छेत्रीलाई नै थिचोमिचो गरेर बर्बाद पारे भनेर फेरि यो आक्रोश त सुरु भएको छ।
यसो त बाहुन छेत्री भनेर चाहिँ नि म फेरि के छ भन्दाखेरि जातीयता भन्दा नि यो कता छ भन्ने हो कि यसभित्र के छ त्यो हेर्ने हो कि त्यो त्यसो जात हेर्ने त मैले त हेर्दिनँ। यो कस्तो छ, यो प्रखर छ, सबैलाई समावेश गर्छ। तपाईँले भने धर्मनिरपेक्ष, धर्मनिरपेक्षले के दियो हामीलाई?
बिगार्यो चाहिँ के?
के बिगार्यो? देशलाई थोत्रो बनायो।
आज हिन्दू धर्म मान्नेहरू हिजो जसरी सुरक्षितै थिए आज पनि सुरक्षितै छन् त।
नै सुन्नु, सुरक्षित अब नै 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 यो गलत भन्नुभयो त, सुरक्षित छैनन्, छैनन्, सुरक्षित छैनन्।
कहाँनिर मन्दिरमा केही अब छैनन्, के भइरहेछ आज पशुपतिनाथ?
अब एउटा सुन्नुहोस् न, म एउटा चाहिँ नै मन्दिरहरू त हिजो माओवादीले फोरेका हुन्, अहिले फरेको पनि
अनि मन्दिरहरू कहाँनिर चाहिँ असुरक्षित छन्? आज त माओवादीले पार्टीको मन्दिर बनाइरहेको छ गाउँ गाउँमा, काङ्ग्रेसले मन्दिर बनाइ, अहिले त गाउँमा जानुभयो भने माओवादीको, एमालेको, काङ्ग्रेसको मन्दिर छन्।
सुन्नु सुन्नु सुन्नु, अब एउटा कुरा बुझ्नु भएन नि, अहिले भोट पाइन्न हारिन्छ भनेर चाहिँ नि नौटङ्की गरेका छन्।
यो यसको अर्थ छैन।
यसको अर्थ छैन, यो बुझ्नुपर्छ। र म त स्पष्ट भन्छु, जो कम्युनिजम चाहिँ अँगालेको छ, मैले जानेको कुरो अँगाल्छ, ऊ चाहिँ नि सही र सत्य चाहिँ नि जे हो त्यो भन्नु पर्यो क्या। यो म यो हुँ है भने मान्छे त्यही अनुसारको त्यससित व्यवहार गरेर अगाडि बढ्ने हो नि त। कम्युनिस्टै सबै चाहिँ नि चारैतिरबाट खराबै भन्न पनि पर्दैन। उनीहरूको चाहिँ जुन अलिकति मार्क्स दर्शन हेर्नु भने चाहिँ अर्थनीतितिर जाँदाखेरि राम्रो छ, सामाजिक समाजशास्त्रतिर जाँदाखेरि समाजलाई चाहिँ मिलाएर एउटा एउटा नीतिलाई पनि त्यो पनि एउटा छ। तर के होइन, हामी चाहिँ नि कम्युनिजम र त्यहाँ चाहिँ नि यो अध्यात्मको फ्युजन हो भनेर एउटा निकाल्नु पऱ्यो नि।
अब हामी अघि जुन सन्दर्भमा कुरा गरेका थियौँ नि, जस्तो गणतन्त्रले देशलाई बचाउन पनि सकेन, जनतालाई सुख दिन पनि सकेन, यो गणतन्त्र अब नेपालमा आवश्यक छैन भन्ने निष्कर्षमा यहाँ पुग्नुभयो।
हजुर, अनि गणतन्त्रले त के दियो र यसले?
त्यो बिचराको दोष के छ त? त्यो निर्जीव होइन र गणतन्त्र।
हो,
पात्रहरूको दोष होला नि त, पात्र फेरौँ नि त। संविधान 2072ले त त्यो अधिकार दिएको छ,
अब यसो छ, यसो अधिकार दियो भने हिजोको चाहिँ 27 सालको चाहिँ पञ्चायतकालको संविधान पनि फेरियो, 47 सालको संविधान यो फेर्नलाई के फरक परेछ त? धेरै समय लाग्दैन त, फेरिदिउँ न, के नहुने।
त्यो त फेरिदिउँ न त, अनि हुन्छ।
तपाईँले खोज
सबै तन्त्र बसेर त्यो त्यसलाई अगाडि राखेर अब यसमा के के चेन्ज गरौँ भनेर सबै मिलेर त्यहाँदेखि चेन्ज गरेर त्यसलाई सकिँदैन भने के।
भने राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने लाइन तपाईँले
ए भाइ एउटा कुरो, राज संस्था पुनर्स्थित भएर देश बन्छ भने कसको टाउको दुख्नु पर्यो भने के?
बन्छ भन्ने चाहिँ कहाँ छ फेरि त्यो ग्यारेन्टी?
केलाई भन्ने? राजा राख्दैमा, राजालाई राख्दैमा, संवैधानिक रूपमा राजालाई राख्दैमा अरू पनि सबै मिलेर चाहिँ हामीले राष्ट्रलाई यस्तो खाकामा 20 वर्ष 30 वर्षमा नेपाललाई यसरी लैजाउँ, हामी सब मिलेर गयौँ, विदेश भएको पैसा जति पनि यहाँ लिएर आऊँ, हिजो हामीले भ्रष्टाचार गरेको पैसा पनि हामी राष्ट्रलाई दिउँ भनेर त्यहाँबाट चाहिँ चट्ट चाहिँ सबै मिलेर गर्ने हो भने 10 वर्षमा यो राष्ट्र विश्वमा नम्बर 1 बन्छ।
तर 240 वर्ष त राज संस्था भोगेकै होइन र हामीले।
यसो छ नि, त्यो समय परिप्रेक्ष्य एउटा कुरो हामी यति यति 240 वर्ष भोग्नु र अहिले चाहिँ आएर राज संस्था भोग्नुमा पनि फरक होला नि। उस्तै राजाले जो निर्माण गरे, राजाले जो यो राष्ट्रलाई उहाँ यहाँसम्म ल्याइ पुर्याए, राजाले चाहिँ बनाएको, राजाले चाहिँ त्यो नबनाएको भए आज हामी चाहिँ अरू प्रान्त चाहिँ भारतको यो चाहिँ प्रान्त भएर बस्नु पर्थ्यो, के हामी नेपाली हुन्थ्यौँ र के त्यो पनि त बुझ्नु पर्यो परेन? राजाले बनाएको त्यसलाई सम्मान दिनु पर्यो परेन?
तर तपाईँले राजा आउने, तपाईँ राज संस्था भन्नुभयो, तन्त्र भन्नुभएको छैन है,
राजतन्त्रको कुरा गरेको छैन मैले, राज संस्था
भनेको 47 को संविधान
47को संविधान त्यसलाई पनि अझै परिमार्जित गर्नुपर्छ, गरौँ न।
होइन होइन, राज संस्था 47 भनेको राज संस्था चाहिँ संवैधानिक राजा भन्नु, तर हामीले भोग्या हो नि।
र बस बस एकदम
संवैधानिक राजै हुनुहुन्थ्यो जति बेला गिरिजाप्रसादले टनकपुर सम्झौता गरे, एकछिन संवैधानिक राजै हुनुहुन्थ्यो जति बेला लाउडाको काण्ड भयो, धमिजा काण्ड भयो, माओवादी द्वन्द्व भयो, महाकाली सन्धि भयो, त्यही पिरियडमा भएन संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदा
त्यो त यसो नि। अब एउटा कुरा भन्छु, सुन्नुहोस् सुन्नुहोस्, राजाले सबै राजाले दिनुभएको थियो, ठिक, सबै राजाले दिनुभएको थियो, राजाले दिएको थियो सबै त, जनताले तिमीहरू लाऊ भनेर दिनुभएको थियो। राजाले एउटा काम गर्दाखेरि राजा मारिनु पऱ्यो। तल्लो सदनले र माथिल्लो सदनले के अरे नागरिकता विधेयक पास गरेर दिँदाखेरि
राजाले फिर्ता गरिदिनु भयो।
एकचोटि फिर्ता, दुईचोटि ताम्दिए, राजा सिद्धिनु भयो। राजाले काम गर्न खोज्नु भएको थियो राष्ट्रका लागि, राष्ट्रवादका लागि। यो कुरो कसले बिर्सनु हुन्छ? हेर्नुहोस्, जनताका लागि र राष्ट्रका लागि राजा कहिले अभाव सिद्ध छैन। यो अरूले बनाएको अभाव सिद्ध होइन, नेपालका लागि राजा अभाव सिद्ध छैन। राजा चाहिन्छ यदि यो देश बनाउने हो भने। मैले आज भन्छु, यही हिसाबले गयो भने केही देशपछि यो हामी यति लड्छौँ आपसमा, गिरियाउतो हुन्छ, भारतीय सेना यहाँ आउँछन्, भोलि एउटा प्रान्त बनाइदिन्छ।
खै त बुद्धि फर्किन्न, अस्ति भर्खर राज संस्था फर्काउनको लागि
ल अब एउटा कुरा भोलि चिनले हामीलाई त चिनले के गर्छ, उनीहरूले आफ्नो क्षमता छैन, चिनले हामीलाई म तेरो तिब्बतका लागि बोल्दिनँ भनिदियो भने, भारतले भनिदियो भने यिनीहरू मिल्छ
मिल्छन्, तर फर्काउने कसरी त? तपाईँले भनेको राज संस्था प्र्याक्टिस त भयो।
होइन?
फागुन सुन्नु न, फागुन 6 गते राजा ज्ञानेन्द्रको वक्तव्यपछि अलिकति माहौल देखियो।
सुन्नु न, यो कुरो बुझ्नु पऱ्यो नि।
फागुन 25 गते उहाँ पोखराबाट काठमाडौँ आउँदा झन् माहौल देखियो। चैत 15मा आउँदा त्राइमामको अवस्था भयो। जेठ 15मा आउँदा निर्णायक आन्दोलन भयो।
अब बनाए,
जेठ 19मा जाँदा आन्दोलनै सकियो। खै अब कसरी ल्याउने?
अब यो सुन्नुहोस् सुन्नुहोस्, आन्दोलन मात्रै होइन कि मैले आन्दोलन राजाका पक्षका मान्छे त यिनीहरूले देखे, राजा पक्ष छन् भन्ने कुरो त बुझे। अब बसेर छलफल गरेर राजासहित यी तन्त्र बसेर त्यहाँदेखि छलफल गरेर एउटा चाहिँ राष्ट्रलाई निकास दिने एउटा खाका तयार गर्न सक्दैनन् भने यी के का नेता, यसलाई नेता मान्ने त? राष्ट्र बनाउन नसक्नेलाई चाहिँ पार्टीका नेता कि जनताका नेता? पहिले त्यहाँबाट कुरा गरौँ न त। एउटा पार्टीका होलान्, जनताको नेता बन्नु पर्यो कि जनताको जुन पार्टीले यिनीहरू ल अहिले शेरबहादुरले, प्रचण्डले, ओलीले यी तिनवटा राजालाई राखेर ल राजालाई भनौँ न हामी देशलाई कसरी ल आउनुहोस् भन्ने बस्ने, ल कसरी तपाईँले भन्नुहोस् देशमा कसरी जाने, खाका तयार गरौँ। के यसको मरेर जाने होइन यिनीहरू, सधैँ बाँचिरहन्छन् यिनीहरू। र भोलि त यिनीका पार्टीले तिनलाई चाहिँ जुत्ता हान्ने बेला आउँछ यो चाल गऱ्यो भने आफ्नै पार्टीकाले। राजा सहित राखेर गरौँ न त राष्ट्रलाई कसरी निकाल्छौँ भनेर छलफल गर्न सक्दै सक्दैन यिनीहरूले,
तर यिनीहरूले आन्दोलन तुइयो भनेर, आन्दोलन सकियो भनेर, यिनका खुट्टी हेरेर पताइयो भनेर भोज भतेर गर्दैछन्, आन्दोलन तुइयो भनेर।
केही सकिया छैन। नै भोज राष्ट्र पैसाको भोजपत्र त पाए राष्ट्रमा बसेकाले, सत्तामा बसेकाले, तर राजाको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। मैले यथार्थ भनेको, म एकदम राजतन्त्र राजा चाहिँ निरङ्कुश भएर गर्नुपर्छ भन्ने मेरो विषय होइन।
तर यहाँ त 19 सालको संविधान चाहियो, 15 सालको 17 सालको राजा चाहियो भन्छन् नि त
त्यो भन्नेले अहिले गणतन्त्र चाहियो भने त भने सबै छ त, हामी यी सबै निखारेर बसेर यिनीहरू तिनवटा अरू पनि को को बाबुरामदेखि लिएर त्यसपछि आएर अरू माधव नेपालदेखि लिएर अरू चाहिँ के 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 बाली सबैले राखेर ल अब हामी कसरी जाने त भनेर एउटा चाहिँ नि टेबलमा बसेर टक्क बसेर होइन, अब चाहिँ नि अगाडिपट्टि राष्ट्रको चाहिँ नक्सा राखेर ल अब राष्ट्रका लागि काम भनेर राष्ट्रको कसम खाएर अगाडि बढाउनु त ल चाहिँ नि के देश बन्दैन?
माधव नेपाल। यदि त्यो गरेनन्,
राजाले पनि यिनीहरूलाई केही गर्ने नगर्ने, राजाले चाहिँ सबै मिलेर गरौँ भनेर चाहिँ नि गर्ने, विदेशमा चाहिँ भएको पैसा नेपालमा लिएर आएर काम गर्न थाल्यो के देश बन्दैन? तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो अनुभव गर्नु।
होइन तपाईँले भनेको कुरा ठिक छ, यदि यो गरेनन् भने के हुन्छ?
देशै रहँदैन केही समयपछि
त्यो अवस्था छ होइन।
छ।
के भन्न चाहनुहुन्छ त अन्तिममा?
अन्तिममा त मैले सधैँ त्यही एउटै कुरा गर्छु, राजा तलका जति पनि तन्त्र छन्, प्रजा गण, त्यसपछि आएर चाहिँ नि लोक, यी सबै मिलेर यो राष्ट्रलाई राष्ट्र बनाऊ भनेर एक भएर हिँड्नुपर्छ, तब मात्र राष्ट्र बन्छ।
सबै मिल,
नभए न यिनी तन्त्रवादी रहनेछन्, न यहाँ राजा रहनेछ, न देशै रहनेछ।
न देश न देश।
यति नै भन्छु। यदि देशलाई चाहिँ नि यो आमा हो, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि यो देशलाई आमा जन्म दिएको आमा र राष्ट्र स्वर्ग हुन्, त्योभन्दा राम्रो बनाउनको लागि हामी लाग्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण र अत्यन्तै अत्यन्तै चित्तबुद्धो र अत्यन्तै आनन्द आउने, ऊर्जा प्राप्त हुने यहाँसँगको यो कुराकानी गर्नका लागि जुन अवसर दिनुभयो, जुन समय दिनुभयो, यसका लागि हार्दिक आभारी छु।
हस्, नमस्कार। हस्।